जय मसीह, यहाँ सबैजनालाई नमस्ते। म तपाईँहरूका मित्र, तपाईँहरूका साथी Surya Rai bread of life कार्यक्रम मार्फत म उपस्थित भइसकेको छु। यहाँ सबैजनालाई म फेरि पनि स्वागत गर्दै आज हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ। हामीले मानिसहरूलाई होइन तर परमेश्वरलाई रिझाउनु पर्छ भन्ने विषयमा हामी छोटो कुराहरू हेर्नेछौँ। इजरायलीहरूका प्रथम राजा साउल पतन हुनुको एउटा मुख्य कारण चाहिँ उनले मानिसहरूलाई रिझाउन चाहनु थियो। परमेश्वरको डर मान्नु, आज्ञा पालन गर्नुभन्दा मानिसको डर मानेर उनीहरूलाई मनाउन चाहनु नै उनको मुख्य कमजोरी थियो। उनले भने, मैले पाप गरेँ, मैले परमप्रभुको आज्ञा र तपाईँको हुकुमको वास्ता गरिनँ, म मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा मैले माने। 1 शमूएल 15:24 लेखिएको छ। मानिसलाई कसरी खुसी पार्न सकिन्छ होला र? येशूले त आफ्नो प्राण नै मानिसहरूको निम्ति दिनुभयो, तर उनीहरूले उहाँलाई उल्टै विरोध गरे, घृणा गरे, थुके, कुटे, क्रुसमा चढाए। यसले उहाँको मन कति दुख्यो होला। खोला तर्यो लौरो बिर्स्यो भने चाहिँ मानिस त धेरै स्वार्थी हुन्छ। मानिस जस्तो भ्रष्ट र दुष्ट प्राणीहरू छैन। परमेश्वरले नै भन्नुभयो, मानिसको हृदयका भावनाहरू बालककालदेखि नै खराब हुन्छन्। उत्पत्ति 8:21 लेखिएको छ। पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमेश्वरले अफसोस गर्नुभयो र उहाँका मनमा साह्रै दुखित हुनुभयो। उत्पत्ति 6:6 हामीलाई थाहा छ कि पहिलो मानव आदम र हब्बालाई आदमको बगैँचाको बीचमा अवस्थित असल र खराबको ज्ञान दिने रुखको फल नखाऊ भन्ने आज्ञा परमेश्वरले दिनुभएको थियो। तर उनीहरूले त उहाँको आज्ञालाई उल्लङ्घन गरे। असल र खराबको ज्ञान दिने रुखको फल खानुको सट्टा बरु जीवनको रुखको फल खाएको भए कति उत्तम हुने थियो। मानिसको आचरण देखेर परमेश्वरले पनि अफसोस मान्नुभयो। हाम्रो प्रभु येशूले आफ्नो चेलाहरूको पाउ धुनुभयो। उहाँ परमेश्वर भइकन पनि उहाँले आफ्नो चेलाहरूको पाउ खुट्टा धुनुभएको छ। तर सिमोन र पत्रुसले त मेरो हात र शिर पनि धोइदिनुहोस् भने, यूहन्ना 3:9, यूहन्ना 13:9। त्यसैले कुनै पनि हालतमा हामीले मानिसको चित्त बुझाउन सक्दैनौँ। माथि भने चाहिँ आलोचित हुनलाई हामीले गल्ती गरिरहनु पर्दैन। हामीले असल गर्दा गर्दै पनि कसै कसैले कुरा काट्छन्। विशेष गरेर काम नबन्दा, खराबी हुँदा, समस्या हुँदा मानिसहरूले प्राय अगुवाहरूलाई दोष दिन्छन् र भन्छन्, अगुवा ठिक भए पो हुन्छ त, अगुवा नै ठिक छैन अनि कहाँबाट हुन्छ त? हामी संसारको लागि कहिले ठिक हुन सक्छौँ त? हामी अगुवाहरूले गरेको असल काम मानिसहरूले भुल्छन्, हामीले लगाएको गुण पनि भुल्छन्। मानिसहरूले केवल हाम्रो कमी कमजोरीहरूलाई मात्र देख्दछन्। त्यसै कारणले गर्दाखेरि हामीले मानिसहरूलाई खुसी बनाउने कुरामा भन्दा बढी हामीले परमेश्वरलाई खुसी बनाउने कुरामा मन लगाउनु पर्छ। किनभने हामीले यसो भनिरहँदा हामीले मानिसलाई बेवास्ता गर्ने, मानिसको अपहेलना गर्ने, मानिसलाई हामीले वास्ता नगर्ने भन्ने कुराहरू होइन। मानिसलाई प्रेम गर्नुपर्छ, मण्डलीलाई प्रेम गर्नुपर्छ, विश्वासीहरूलाई वास्ता फिक्री गर्नु अगुवाको जिम्मेवारी हो। विश्वासीहरूलाई हेरचाह गर्नु, वास्ता गर्नु, असल शिक्षा दिनु, खुवाउनु, हुर्काउनु त्यो अगुवाको एउटा मण्डलीको जिम्मेवारी हो। तर धेरै पटक हामी कस्तो हुन्छ भने परमेश्वरको विधि विधानभन्दा बाहिर गएर, परमेश्वरको कुराहरूभन्दा बाहिर गएर, परमेश्वरलाई मन नपर्ने कुराहरूमा चाहिँ बढी हामी मन लगाएर चाहिँ हामी मान्छेहरूलाई खुसी पार्न चाहन्छौँ, मान्छेहरूलाई राम्रो, मानिसहरूको अगाडि हामी राम्रो हुन चाहन्छौँ। त्यसैले हामी चाहिँ मानिसहरूको अगाडि राम्रो भइटपल्नको निम्ति मात्रै हामीले प्रेम गर्ने होइन, तर परमेश्वरबाटको साँचो प्रेम पाएर परमेश्वरबाटको वास्ता फिक्री पवित्र आत्माको भरपुरीमा रहेर चाहिँ हामीले हाम्रो मानिसहरूलाई, हाम्रो मण्डलीलाई हामीले प्रेम गर्नुपर्छ। यहाँनिर हामी हेर्छौँ भने प्रेरित 4 अध्यायबाट हामीले हेऱ्यौँ भने 18 यसरी लेखिएको छ, अब यिनीहरूलाई बोलाएर अब उपरान्त येशूको नाउँमा नबोल्नु र कुनै शिक्षा नदिनु भनी तिनीहरूले आज्ञा दिए। कसलाई दिए त भन्दा पत्रुस र यूहन्नालाई। तर पत्रुस र यूहन्नाले तिनीहरूलाई उत्तर दिएर भने, परमेश्वरको कुरा सुन्नुभन्दा तपाईँको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि होइन? तपाईँहरू आफै विचार गर्नुहोस्।
यहाँ 20 भन्छ, किनकि हामीले देखेका र हामीले सुनेका कुराहरू हामी नबोली बस्न सक्दै सक्दैनौँ। आमेन। किनभने यहाँ परमेश्वरको मानिस, यहाँ परमेश्वरको कुरामा चाहिँ के त पत्रुस र यूहन्नाहरू एक इन्च पनि पछि हटेका छैनन्। मानिसहरूले खुसी बनाउन चाहेका छैन यहाँ, तर उनीहरूले के भन्दैछ, परमेश्वरको कुरामा चाहिँ उनीहरू हामी दृढ भएर लाग्छौँ, अथवा हामीले देखेको, हामीले सुनेको परमेश्वरको कुराहरू चाहिँ हामी नबोली नभनी सुसमाचार नसुनाई घोषणा नगरिकन हामी बस्न सक्दैनौँ भनेर पत्रुस र यूहन्नाले जवाब दिएको छ। प्रियहरू, यदि चाहेको भए उनीहरूले पनि मानिसहरूलाई त्यहाँ खुसी बनाउन सक्थ्यो होला, त्यहाँबाट उनीहरू उम्किन सक्थ्यो होला। त्यहाँनिर उनीहरूलाई क्षणिक उनीहरूले त्यहाँनिर उनीहरू मानिसहरूले खुसी बनाएको भए उनीहरूलाई केही क्षण राम्रो हुन्थ्यो होला। तर त्यहाँ के त परमेश्वरको निम्ति, परमेश्वरलाई महिमा हुने काम, परमेश्वर खुसी हुने कुरामा चाहिँ अनि पत्रुस र यूहन्ना लागेका छन्। त्यसैले उनीहरूले भन्दैछन् कि हामीले देखेका र सुनेका कुराहरू हामी नबोली बस्न सक्दै सक्दैनौँ। त्यस कारणले प्रियहरू, हामी मानिसहरूको खुसीको निम्ति मात्रै हामीले काम गर्ने, सेवा गर्ने, सेवाकाईमा लाग्ने होइन, तर परमेश्वरको भलाइको निम्ति, परमेश्वरलाई उत्तम कुरा मनपर्ने कुराहरू सँगै हामीले चाहिँ मानिसहरूलाई प्रेम गर्नुपर्छ। हुन्छ, धन्यवाद। जय मसीह।